नझिम्क्या हेरौँ भनौँ, तर पनि त्यो आँखा झिम्केकै हुन्छ। भगवान यो पृथ्वी तललाई छोडेर स्वर्गारोहण हुने बेलामा बिजुली चम्किया थियो, त्यति नै सबैको आँखा बन्द भए। भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अब त्यस्ता बेलामा प्रभु परमात्मा जब अन्तर्ध्यान भएपछि नन्द बाबा र यशोदा माताजीलाई यो थाहा भयो, लो मेरो कन्हैया आज यो पृथ्वी तलबाट बिदा भयो रे, अब जाने हो, हामी पनि प्राण त्याग गर्ने हो भनेर नन्द बाबा यशोदा महारानी आएर आफ्नो शरीरमा सारा योग अग्नि उत्पत्ति गरेर आफ्ना शरीरलाई त्यहाँबाट त्याग गरिदिनु हो। अब भगवानका आठवटी पटरानीहरू तिनीहरूलाई महाराज ती दारुक नामरेका सारथी साथै अर्जुन उद्धव आदिले बद्रिकाश्रम लिएर जानुभयो। अब बाँकी रहेका भगवानका जो 16,100 जुन पत्नीहरू तिनीहरूलाई भिल्ल जातिले हरण गरेर लिएर गए। भगवान श्री कृष्णका पालामा त्यो द्वारिकापुरी निर्माण भएको थियो। भगवान श्री कृष्णको अवधिभरि लीला गर्न भनेर। अब त्यो द्वारकापुरी पनि चुर्लुम्मसँगले पानीमा डुबो भगवान गएको 7 दिन पछाडि। अहिले पनि द्वारकापुरी छ, तर त्यो चाहिँ पछि निर्माण गरेर तयार गरेको द्वारकापुरी हो। असली द्वारकापुरी प्रभु परमात्मा जाने बित्तिकै त्यो द्वारका पनि चुर्लुम्मा गएर 7 दिन पछाडि त्यो जलमा मग्न भएर डुबिन्। नन्द बाबा यशोदा महारानीले पनि आफ्नो शरीरमा योग अग्निको उत्पत्ति गरेर त्यो शरीरलाई त्याग गर्नु हो भन्ने सम्मको कथा महाराज श्री शुकदेव स्वामीले राजा परीक्षितलाई यो सारा ब्रह्माण्डको वर्णन गर्दै गर्दै भगवानले अवतार धारण गरेर सारा यो ब्रजमण्डलमा गर्नुभएको लीलाहरूको वर्णन गर्दै गर्दै अब प्रभु परमात्माले स्वर्गारोहण हुनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट यसरी विस्तार गर्दै गर्दै जम्मा 31 अध्याययुक्त भएको एकादश स्कन्ध हरे नमः। बोलो कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको। यसरी अब आयो पालो द्वादश स्कन्ध। द्वादश स्कन्धमा गएर जम्मा 13वटा अध्यायहरू छन्। अब यो 13औं अध्यायसम्ममा कतिसम्म कथाको विस्तार गरेर श्रवण गराइन्छ भने महाराज श्री शुकदेव स्वामी राजा परीक्षितलाई आज्ञा गर्नुहुन्छ, हेर्नुहोस् राजन, स्वागतानुगते कृष्ण यदुवंश विभूषणे कस्यां वंशो भवत पृथ्वा मदुत्यं करुणे मुनि। अब राजा परीक्षितले शुकदेव महाराजसँग प्रश्न गर्नुभयो, हे मेरो गुरुदेव, जब भगवान साक्षात परब्रह्म परमात्मा स्वरूप श्री हरिले यो पृथ्वी तललाई त्याग गरेर जानुभयो, भगवान गएपछि कसको वंशको पालो आयो, कस्ता प्रकारले यो पृथ्वी तलमा राज्य शासनहरू हुन लाग्यो, हे मेरो महाराज, अब यिनै प्रसङ्गहरू म सुन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस् महाराज, अब शुकदेव महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, भगवानको शिखापछि गएर पुरञ्जय नाम रेका राजा भए, तिन भनेका बृहद्रथ राजाका वंशमा उत्पन्न भएका। अब पुरञ्जनका वंशमा गएर नन्दीवर्धन नाम रेका छोरा भए, त्यहाँ गएर जरासन्ध आदि नाम रेका सन्तानहरू भए। तिनीहरूले कसैले 38 वर्षसम्म, कसले 3800 वर्षसम्म यस्तै प्रकारले यो पृथ्वीलाई विभाजन गरेर राज्य कर्म गर्न लागे। त्यसका वंशमा गएर शिशुनाग नाम रेका राजा हुनेछन्। अब शिशुनाग नाम रेका राजाले यो पृथ्वी तलको राज्यहरू गर्दछन्। पछि गएर शतानिक आदि नाम रेका सन्तानहरू भएर यो पृथ्वी तललाई धेरै वर्षसम्म शासन गर्नेछन्। अब यो कलियुगको समय जब प्राप्त हुन्छ, सत्य त्रेता द्वापर कलि आज चारवटा युगहरू छन्, त्यसमध्येमा तीनवटा युग व्यतीत भएपछि अन्तिम पालो कलियुगको। कलियुगमा आएर सारा मनुष्यहरूको बुद्धि मन्द हुनेछ, भगवानको भक्तिमा ध्यान चित्त जाँदैन। पृथ्वी तलमा जुन नियम अनुसार शासन गर्नुपर्ने नियम आदिहरू छन् सारा भुल्नेछन्। अहिले सुनेका कुरा थोरै बेरमै बिर्सिनेछन्, अल्पबुद्धिका हुनेछन्। अब यसै गरेर आफूले गर्नै नहुने सारा कर्म गर्नेछन्। अब त्यो कलियुगको जब अन्तिम अन्तिम चरण आउँछ त्यस्ता बेलामा 8 वर्षमा रजवती हुनेछन्, 10 वर्षमा गर्भिणी नारी हुनेछन्। अब भगवानको भक्तिमा ध्यान चित्त जाने छैन, अहिले सुनेका कुरा सारा भुल्नेछन्। अब परमात्माको ध्यान मनन चिन्तन कीर्तनबाट अलग हुनेछन्, नाम सङ्कीर्तन कहिले हुने छैन। अब त्यस्ता कारणले गर्दा मान्छेको आयु पनि बडा घटेर जानेछ। जम्मा 100 वर्षको परमायु बताइएको छ, तर यो कलियुगको अन्तिम अवस्थामा जम्मा 20-30 वर्षको मान्छेको परमायु हुन्छ। एउटा खोर्सानीको बोटमा चढ्नु पर्यो भने भर्याङ खोज्नुपर्छ, त्यहाँसम्मको अग्ला हुन्छ मान्छे। जति जति बुद्धि घट्दै गयो त्यति त्यति आयु पनि घट्दै जान्छ, त्यही अनुसारले शरीरको उचाइ पनि घट्दै जान्छ। मासको बोटमा चढ्नु पर्यो भने भर्याङ खोज्नुपर्छ। अब यसै गरेर आफ्नो आफ्नो संस्कार अनुसारका सारा धर्म कर्महरूलाई लोप गर्दछन्। घर घरमा राजनीतिक हुन्छ, श्रीमान श्रीमतीका बीचमा, बाउ छोराका बीचमा ठुलो राजनीतिक सुरुवात हुन्छ। कलियुगमा आएर बडा द्वन्द्व हुन्छ। अब यस्ता प्रकारले भइसकेपछि यो पृथ्वी तलमा जति पनि पानी पर्नुपर्ने त्यो पनि कम भएर जान्छ। मेरो महाराज, हे सुखदेव, हे राजन, हे परीक्षित, जब यो पृथ्वी तलमा पानी नपरेपछि अन्न आदिहरूको उत्पत्ति हुँदैन। अब त्यो बेलामा भोकमरी समस्या सुरुवात हुन्छ। अन्न आदिहरू पृथ्वीमा हुँदैनन्, फलफुल लाग्दैनन्। अब मनुष्यहरू भोकका कारणले गर्दा बडो व्याकुल भएर छटपटाउनेछन्। अब त्यो अवस्थामा मांस, मान्छेको मासु आफैले खान थाल्नेछन्। सारा धर्म कर्महरू नष्ट हुँदै जान्छ। जब कलियुगको अन्तिम चरण आउँछ, छोरा मान्छेले कानमा कुण्डल लाएर हिँड्नेछन्, छोरी मान्छेले थाइकट काटेर हिँड्नेछन्। यो कलियुग नै हो। सत्कर्म भनेको कहिले हुँदैन, न्याय अन्याय कहीँ हुँदैन, राम्रो नराम्रो यस्ता प्रकारको सारा कर्महरूलाई सोच्ने शक्ति रहँदैन, बुद्धि विवेक घटेर जान्छ। आफ्नो शरीरमा वस्त्र आभूषण कस्तो धारण गर्नुपर्ने थाहा हुँदैन। छोरा मान्छेले छोरी मान्छेले कपडा साटेर लाउनेछ। आफूले लाइएका कपडाहरूद्वारा आफ्नो शारीरिक अङ्गै नछोप्ने यस्ता प्रकारका कपडा धारण गरेर हिँड्नेछन्। जब यो कलियुगको अन्तिम चरण आउँछ, अब त्यसमा एक पाउ कपडा भयो भने सारा अङ्ग ढाकेर हिँड्नेछन्। यस्ता प्रकारको अवस्था आउँछ यो कलियुगको अन्त्यमा। अब मनुष्यहरूमा यस्ता प्रकारले सारा धर्म कर्महरू घटेर जान्छ। साह्रै पापै पापको खानी भएर यस्ता प्रकारले पृथ्वीमा रहेपछि बडो मनुष्यहरूलाई बडो सङ्कट आइलाग्छ। अब त्यस्ता बेलामा प्रभु परमात्माले कल्की अवतार धारण गरिबक्सन्छ। सालमरपुर नामरेका ग्राममा विष्णु यशा नामरेका ब्राह्मणका घरमा भगवान साक्षात् परब्रह्म परमात्माले कल्की अवतार धारण गरेर अब सेतो घोडामा चढेर प्रभु परमात्माले फेरि धर्म कर्मको स्थापना गर्दै जानुहुनेछ। अब यो कलियुग रूपी पापबाट बच्नका लागि जसले नाम सङ्कीर्तन गर्छ, प्रभु परमात्माको भक्ति ध्यान मनन चिन्तन कीर्तन गर्छ भने त्यसैबाट मुक्ति हुने हो, अरू कुनै पनि कारण छैन। कलियुगमा आएर आफ्नो शरीरै भगवानको मन्दिर हो। अहम धाम परम नामम ब्रह्मणम कलमूर्तनम, अहम ब्रह्म परम धाम, आफ्नो शरीरै ब्रह्म हो। उनै प्रभु परमात्माको जसले स्मरण ध्यान मनन चिन्तन कीर्तन आदिहरू गर्दछन्, अब त्यसैबाट सारा जीव जीवात्माहरूको मुक्ति हुन्छ। अब सत्य त्रेता द्वापर आदि कलि आदि गरेका नाम चारवटा युगहरू छन्। कृतम त्रेता द्वापरं च कलिर्युगे चतुर्युगम। अब सत्य त्रेता द्वापर कलि आदि गरेका युगहरूमा सत्यमा गएर भगवानको बडो तपस्या ध्यान आदि कर्म गर्नु, त्रेतामा गएर भगवानको सारा ध्यान मनन पूजन आदि कर्म गर्नु, द्वापरमा युगमा आएर भगवानको सारा प्रसङ्ग कथा आदिहरूलाई श्रवण गर्नु, कलियुगमा आएर भगवानको नाम सङ्कीर्तन गर्नु। यो भगवानको नाम सङ्कीर्तनबाट मात्रै यो कलियुगमा व्यक्तिहरूको मुक्ति हुन्छ। कृते ध्यायतो विष्णु त्रेतायाम यजतो मखैः द्वापरे परिचर्यायाम कलौ तद्धरि कीर्तनात्। अब यो कलियुगमा भगवानको नाम सङ्कीर्तन गर्यो भने अनि बल्ल जीवहरूको कल्याण हुन्छ। अब यस्ता प्रकारले जम्मा चारवटा युगहरू हुन्छन्। जब यो कलियुगको पनि पालो समाप्त हुन्छ, अब भगवानले यस्ता प्रकारले अवतार धारण गरेर सारा यो पृथ्वी तलमा अवतार लिनुहुन्छ, धर्मको स्थापना हुन्छ। अब त्यो बेलामा यसै गरी मान्धाता, पुरुरवा, गाधी, भरत, अर्जुन, शन्तनु आदि नामरेका यस्ता प्रकारका राजा महाराजाहरूले प्रादुर्भाव हुने र जन्म लिनुहुनेछ। अब त्यो बेलामा यसै गरी नमुची आदि नामरेका दैत्यराजहरूको पनि पुनः प्रादुर्भाव हुनेछ। अब त्यतिखेर सूर्यवंशमा गएर मुरु नामरेका महाराजको प्रादुर्भाव हुनेछ। त्यहाँबाट सूर्यवंशी राजाहरूको वंश प्रस्थान हुने, विस्तार हुनेछ। यस्ता कारणले गर्दा हे महाराज, अब यी चार किसिमका प्रलय हुन्छन्, नित्य अनित्य सुप्त सुसुप्त आदि गरेका र दृश्य आदि गरेका प्रलय हुन्छन्। यस्तै प्रकारले अब ब्रह्माजीका पालामा पनि चार किसिमका प्रलयहरू भइरहन्छन्। जसले यस्ता प्रकारको जुन प्रलयबाट जसले मुक्ति लिने प्रयत्न गर्छ त्यस्ता प्रकारका व्यक्ति भगवानको भक्ति हुन्छन्, भक्तिले युक्त भएका हुन्छन्, यस्ता जीवको मुक्ति हुन्छ। अब यस्ताबाट अलग रहनेवाला व्यक्ति तिनीहरूको कहिले पनि मुक्ति हुँदैन भनेर महाराज श्री शुकदेव स्वामी राजा परीक्षितलाई सारा ब्रह्माण्डको वर्णन गर्दै गर्दै यो कलियुग रूपी धर्म र यो कलियुग रूपी पापबाट मनुष्यले मुक्ति पाउनका लागि के कस्ता कर्महरू गर्नुपर्छ भन्ने सम्बन्धको कथा विस्तार गरेर श्रवण गराउन लाग्नुभयो। बोल आनन्द कन्द भगवानको
जय हो।
यसरी चराचर जगतका स्वामी नारायण प्रभु परमात्माको यो सारा प्रसङ्गहरू विस्तार गरेर शुकदेव महाराज राजा परीक्षितलाई आज्ञा गर्नुहुन्छ, हे राजन, अब हजुरको पनि आज सातौँ दिन हजुरको देह नष्ट हुन्छ आज, किनभने ब्राह्मणबाट हजुरलाई श्राप परेको छ, सातौँ दिनमा गएर तक्षक नामलेको नागले डसेर मरण होस् भनेर यस्ता प्रकारले श्राप परेको छ। त्यस कारणले गर्दा राजन, अब मेरो प्राण जाने भयो, मैले के गर्ने, कसो गर्ने, कसरी मैले मुक्ति पाउने भनेर यस्ता प्रकारको चिन्तापट्टि नलागेर परब्रह्म परमात्मा स्वरूप भगवान श्रीहरिको ध्यान मनन चिन्तन कीर्तन आदि कर्म गर्दै गर्दै हजुर रहनुहोस् भनेर यस्ता प्रकारले आज्ञा हुँदाखेरि भन्नुहुन्छ, प्रभु अब म कस्ता प्रकारले मेरो मरण होला, म कहाँ जाउँला, मेरा पछिल्ला जन्म।